हेलो, नमस्कार and welcome to my channel। साथीहरू, म तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि म एउटा नयाँ र उत्कृष्ट टुरिस्ट डेस्टिनेसन, एउटा मनोरञ्जक मनमोहक दृश्य तपाईहरु समक्ष पेश गर्न गइराखेको छु। तपाईहरुलाई आशा छ मलाई तपाईहरुले हेरेर मन पराउनुहुनेछ, जरुर मन पराउनुहुनेछ। साथीहरू, भिडियो पुरा हेर्नुहोला। पोखरा प्याराग्लाइडिङ साइट, सरानकोट साइटको भिडियो देखिरहनु भएको छ तपाईहरुले। नेपालको कास्की जिल्लामा पर्ने पोखरा, जो जहाँ फेवाताल, रूपाताल, बेगनास ताल र अन्नपूर्ण हिमालयन रेन्ज पनि देखिन्छ। तपाईँहरू त्यो हेरेर आनन्द लिनुहोला। आकाशमा प्याराग्लाइडर देखिरहनु भएको छ। तपाईँहरू प्याराग्लाइडिङ गर्न चाहनुहुन्छ भने जरुर नै यहाँ चाहिँ आउनुहोला साथीहरू। एकदमै मनमोहक दृश्य छ, रमाइलो दृश्य छ र अत्यन्तै मजा आउँछ प्याराग्लाइडिङ गर्न पनि। जुन दृश्य देखिरहनु भएको छ यो एउटा पिकनिक स्पट हो। यहाँ अहिले अगाडि देख्नुहुन्छ तपाईँहरूले आगो बालेको होइन, बियरहरू खाएर छोडेको। एकातिर एकदमै गहिरो छ है, हाइट धेरै छ, भिड छ। अर्कोतिर चाहिँ तपाईँको राम्रो जङ्गल छ अनि त्यो जङ्गलमा बस्न, घुम्न बोर भएको बेला शान्त वातावरण चाहिने मान्छेहरूलाई एकदम अत्यन्त छ। यहाँबाट तपाईँ तल जानुभयो भने यहाँबाट 1000 मिटर करिबन तल भेटिएला मान्छे है, एकदमै भिड छ यहाँ चाहिँ। बाँकी अगाडि भिडियो हेर्नुहोला, भिडियोमा मार्फत सम्पूर्ण कुराहरू जानकारी पाउनुहुनेछ। यतातिर अत्यन्तै राम्रो र बस्न मिल्ने होइन, थकान मेटाउन मिल्ने खालको जङ्गल छ। त्यो जङ्गल त्यस्तो लोट्ने खालको, झर्ने खालको, गिर्ने खालको छैन, राम्रो छ एकदमै। एकदमै हाइटमा हो, टपमा, मान्छेहरूको आवतजात पनि एकदमै कम हुन्छ। शान्त वातावरण चाहने र बजारको कोलाहलबाट वाक्क दिक्क भएकाहरूलाई चाहिँ एकदमै राम्रो छ। यहाँ जङ्गलमा चाहिँ धेरै प्रकारका बिरुवाहरू, रुखहरू, जडीबुटीहरू पाउँछ। यहाँ चाहिँ प्रकृतिको खानी नै छ है। जडीबुटीहरू चिन्ने मान्छेहरूको लागि एकदमै राम्रो छ। यस्तो यो पोखराको सरानकोटदेखि माथिल्लोतिरको हाइटहरूको जङ्गलहरूमा हो। यहाँ पोखरा घुम्न आउने मान्छेहरूको लागि टुरिस्ट गाइडहरूले चाहिँ यतातिर घुमाउने सम्पूर्ण ठाउँमा घुमाउने लिने गर्छन्।
सायद साथीहरू, सायद मैले यस्तो चाहिँ बजारमा सुनाखरी फुल हो भन्ने चाहिँ सुनेको थिएँ।
So guys, so very best place for the to.
फुल पनि अत्यन्तै राम्रो फुल छ है, रुखमा हुने हो। सुनाखरी हो कि होइन मलाई चाहिँ थाहा भएन, तर ठ्याक्कै यसको जुन सानसानो दानाहरू छ ठ्याक्कै त्यही चाहिँ बजारमा बिक्नको लागि, बिउको रूपमा बिक्न लागि
अब गर्मी आउनु थाल्यो होइन, अब गर्मी आउन थालिसकेपछि अब यहाँ पोखरा चाहिँ अलिक महँगो पनि हुन्छ। सुनाखरी हो भनेर बेचिराखेको अवस्था र एकदमै महँगो थियो है, मैले पोखरामै देखेको। अनि यसको सानो सानो फल जस्तो देखिरहेको छ नि, त्यो चाहिँ लगाउनु पर्दो रहेछ। यहाँ फुल पनि फुल्दो रहेछ, प्रत्येक जङ्गलभरि नै छ यो चाहिँ। तर म बजारमा देखेको यसको बिरुवा चाहिँ 1000 भन्दा पनि 1000बाट सुरु थियो कि त्योभन्दा अझ माथि थियो है। मैले त्यो पोखरा बजारमै त्यो बिरुवा बेच्ने ठाउँमा देखेको, एकदमै कस्टली हुँदो रहेछ। अब यो चाहिँ ठ्याक्कै चिन्ने मान्छे भन्दा मैले पनि चिनेन साथीहरू। त्यहाँदेखि देख्नुहुन्छ जङ्गलहरू होइन, यो हिमालतिर पहाडतिर जुन प्रकारको जङ्गलका बिरुवाहरू रुखहरू हुन्छन् त्यस्तै त्यही खालको रुखहरू हो यहाँ। अनि यहाँ तल पनि देख्न सक्नुहुन्छ त्यो अन्य ठाउँको पहाडमा जस्तो खालको बिरुवा हुन्छन् त्यस्तै खालको बिरुवाहरू छन् यहाँ। रमाइलो छ, आउनुहोला घुम्न। घुमिन आइसकेपछि हेर्नुहोस्, रमाइलो गर्नुहोस्। It's very very nice place। मन पऱ्यो मलाई चाहिँ एकान्तमा है। म पनि बजारतिर बोर भइसकेपछि यतातिर उक्लेको त मन परेपछि यसलाई चाहिँ मैले यसो भिडियो क्याप्चर गरेर तपाईँहरू समक्ष पेस गर्ने प्रयास गरेको छु। आशा छ तपाईँहरूलाई मनपर्छ होला, मन पराइदिनु होला। मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला, त्यसको आशा नै गरिराखेको छु। एकदमै ब्युटिफुल प्लेस हो यो, हेर्न सक्नुहुन्छ चारैतिर है।
अर्थको हेभन पनि भन्न सकिन्छ। अब यहाँ घुम्न आउने मान्छेहरूको लागि एकदमै राम्रो, टुरिस्ट पोखरा घुम्न चाहनेहरूको लागि एकदमै राम्रो छ। पोखरा आएर फेवाताल मात्रै नघुमेर वरिपरिका डाँडाकाँडाहरू पनि घुम्नुपर्छ। त्यहाँ एकदमै धेरै डाँडाकाँडाहरू छन्, जहाँ रेस्टुरेन्टहरू छन्, जहाँबाट पुरा पोखराको सिन देखिन सकिन्छ। नाइटको सूर्य अस्ताउने दृश्यलाई क्याप्चर गर्न सकिन्छ होइन। नाइट रातिमा बजारको दृश्य देख्नको लागि तपाईँहरूको माथिको डाँडाहरूमा जान सक्नुहुन्छ है। त्यस्तो गर्दा राम्रो होला साथीहरू है त। ल भिडियो हेर्नु होला अन्तिमसम्म। Take care, bye. साथीहरू, मैले यो भिडियो अलिकति लोकेसन अलि राम्रो लाग्यो र मैले यहाँ बाटोमा चाहिँ अड्डेर यहाँको लोकेसन क्याप्चर गरेको छु। त्यो तपाईँले हेर्न देख्नुहोला है। यहाँ यो सडक हो, म जुन डाँडामा थिएँ पहिला त्यो जाँदाखेरिको सडक हो। त्यो सडकको छेउमा म छु। साथीहरू, लोकेसन हेर्नुभयो होला, बाटो पनि देख्नुभयो है। त्यही नै हो। अब यसमा मैले अलिकति तपाईँहरूलाई रमाइलोको लागि मैले आफूले पनि अलिकति हिँडेर देखाउने प्रयास गरेको छु। तपाईँले हेरेर आनन्द लिनुहोला। Bye, take care, subscribe my channel.